बर्दघाट नगरपालिका वडा नम्बर 7 मा रहेको बेलाहानी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको कञ्चनकुटी शाखाले धसाएको बोरिङ सफल भएको छ। पहिलो पटक सोखानीको कञ्चनकुटी क्षेत्रमा समुद्घाटन गरेर बोरिङ गर्दा विफल भएपछि दोस्रो पटक पालडाँडा बस्तीको सिरान क्षेत्रमा बोरिङ गरिएको हो। बेलाहानीमा रहेको खानेपानी टंकीबाट पालडाँडा सोखानी क्षेत्रमा पानी चढ्न सक्ने सम्भावना नरहेकाले कञ्चनकुटी शाखा बनाएर आयोजना अगाडि बढाइएको बेलाहानी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष बृहस्पति अधिकारीले बताउनु भएको छ। प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत यस वर्षको करिब 54 लाख विनियोजित बजेटबाट यो आयोजना सुरु गरिएको अध्यक्ष अधिकारीले बताउनु भएको छ। अहिले पालडाँडामा धसाइएको बोरिङ 720 मिटर तल पुगेपछि मात्र राम्रो पानीको मुहान फेला परेको र अहिले त्यसलाई होल सफा गर्ने कार्य भएको बेलाहानी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका कार्यसमिति सदस्य तथा स्थानीय समाजसेवी नारायण अधिकारीले बताउनु भएको छ।
यसले हामीले भर्खर मात्रै आज सम्पन्न ड्रिलिङसम्म सम्पन्न गरेका छौँ र यसलाई हामीले सफाइ गर्ने कार्यक्रम अब सुरुवात मात्रै भएको छ र हामीले प्राविधिकको हिसाबअनुसार र यहाँको ठेकदार साहबको हिसाबअनुसार पानी छ भन्ने हामी विश्वस्त छौँ र यो अहिले लगभग 720 फिट 220 मिटर पाइप गाडिएको छ र यो वास्तवमा खानेपानी बेलानी खानेपानी योजनाको उपशाखा भएको कारणले बेलानी खानेपानीको टङ्की र यो पानी जोइन्ट गरेर हाम्रो यो वार्ड नम्बर 5 को सम्पूर्ण घर परिवारलाई पुर्याउने लक्ष्यसहित हामीले यो कार्यक्रम गरिएको हो। र यसमा के छ भने यो वास्तवमा कञ्चनपुरी भनेर हाम्रो प्रदेश नम्बर 5 मा रहेको रहेछ बजेट। यो बजेटलाई कञ्चनगढीको रूपमा हामीले विकसित गर्दै यो उपशाखा हामीले निर्माण गरेका हौँ। यो वास्तवमा बेलानी खानेपानी योजनाको उपशाखा नै हो। यसलाई हामीले त्यही अनुसार बुझेका छौँ।